नमस्कार। कार्यक्रम हाम्रा जनप्रतिनिधि, म कार्यक्रम सञ्चालक मुकुन्द शर्मा। दर्शकवृन्द, सर्वप्रथम आजको हाम्रा जनप्रतिनिधि कार्यक्रममा यहाँहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी एक घण्टाको विशेष प्रत्यक्ष प्रसारण तपाईहरूमाझ सँगै रहनेछौँ। हजुर दर्शकवृन्द, कार्यक्रम हाम्रा जनप्रतिनिधि, हाम्रा जनप्रतिनिधिहरूलाई हामीले चुनेका छौँ। नगरभित्र अनि आफू जहाँ बसोबास गरिएको छ त्यो क्षेत्र सबैको परिकल्पना हुन्छ, सुन्दर बनोस्, विकसित बनोस् र आफूले जुन परिचय दिएको भूमि, आफू जन्मिएको भूमि, आफ्नो नगरमा कहिल्यै पनि नराम्रा कुराहरू हुन् भनेर कसैले परिकल्पना गर्दैन र त्यो क्षेत्र चाहिँ सदा सर्वदा सुन्दर बनोस्, राम्रो बनोस्, सबैको भन्दा विकसित रहोस् भन्ने चाहना हुन्छ। त्यसैले गर्दा हामीले हाम्रा जनप्रतिनिधि चुनिसकेका छौँ। ती जनप्रतिनिधिहरूले कस्तो कर्म गर्दैछन्, उनीहरूमा खबरदारी गर्नुपर्छ। हामीले उनीहरूमा गुनासो छन् यदि भने गुनासो राख्नुपर्छ, तर सँगै साथमा सुझाव पनि दिनुपर्दछ। दर्शकवृन्द, जनप्रतिनिधिहरूले हालसम्म हामीलाई दिएका प्रतिबद्धताहरू पुरा गरेका छन् कि छैनन्, विकास निर्माणका कुराहरूलाई कतिको ख्याल गरेका छन्, आफ्नो नगरलाई समृद्ध नगर बनाउन, आफ्नो नगरलाई चाहिँ उत्कृष्ट नगर बनाउन के कस्ता कुरा गरेका छन् त? प्रत्यक्ष रूपमा जनताको प्रश्न ओमकार टेलिभिजनमा कार्यक्रम हाम्रा जनप्रतिनिधि, आजको हाम्रा जनप्रतिनिधि को हुनुहुन्छ त भन्ने जिज्ञासा यहाँहरूलाई लागिसकेको हुन सक्छ। आज हामी एउटा महत्त्वपूर्ण महानगरपालिका, विश्व सम्पदा सूचीमा सूचीकृत, त्यति मात्र नभइकन विभिन्न दृष्टिकोणले महत्त्वपूर्ण महानगरपालिका, काठमाडौँ यो जुन उपत्यकाभित्रको महत्त्वपूर्ण महानगरपालिका ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन आज हाम्रा जनप्रतिनिधिमा हामीसँग हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
यो कोरोनाको परिवेश, यो बेलामा मेयर साहबलाई हामीले चाहिँ स्टुडियोमा स्वागत गर्न पाउनु यो हाम्रो लागि पनि गौरवको कुरा हो। म स्वागत गर्दै मेयर साहब, ललितपुर महानगरपालिकाको जनप्रतिनिधि भएर, मेयर भएर जब चाहिँ यो गणतन्त्र पछाडिको पहिलो नगर प्रमुख बन्नु भएको छ, कतिको गौरव लाग्छ तपाईँलाई?
यो ज्यादै गरिमामय पद हो।
हजुर
ललितपुर महानगरपालिका जहाँ अहिले 2068 को जनगणना अनुसार 2,84,922 स्थानीय जनसङ्ख्या रहेको ठाउँबाट म चाहिँ यहाँले भन्नुभयो जस्तै प्रत्यक्ष तौरले महानगरपालिकाको मेयर जस्तो पदमा निर्वाचित हुन पाउनु भनेको चाहिँ एकदमै गौरवको कुरा हो।
हजुर हजुर। मेयर साहब, उमेर कति भयो तपाईँको?
म अहिले 62 सिद्धिएर 63मा पुगेँ।
यस्तो उमेर भनौँ न, यो चाहिँ 60 क्रस गरिसकेपछि त सबै मानिसमा चाहिँ एउटा चाहिँ थकाइ मार्ने होइन, जीवनभर हामीले चाहिँ गरेको कुरामा बुढ्यौली लाग्यो भन्छन् नि, त्योभन्दा पछाडि पनि तपाईँलाई चाहिँ नगरको चाहिँ नगर प्रमुख बन्ने रहर होइन, यो चाहिँ कसरी जाग्छ मेयर साहब? के हो यस्ता कुराहरू चाहिँ?
अब यो राजनीतिक पद हो।
हजुर
अब मैले भन्नै पर्छ, म नेपाली कङ्ग्रेसबाट उम्मेदवार दिएर जितेँ। अब नेपाली कङ्ग्रेसमा चाहिँ 60 वर्ष त भर्खरको युवाको रूपमा चाहिँ ग्रहण गर्छ, लिन्छ।
हजुर,
तसर्थ मैले पनि त्यही हिसाबले कुरा गर्दाखेरि म त्यति बुढेसकालमा पुगेको छैन भन्ने मेरो थम्ब्याइ हो।
यहाँको कर्मले यहाँको चाहिँ अहिले यतिखेर चाहिँ पनि नगर प्रमुख भएर चाहिँ निरन्तर त्यो नगरमा चाहिँ लागि परेको कारणले गर्दा यो भनाइ भन्दै हुनुहुन्छ तपाईँ?
एउटा मुख्य आधार त त्यो पनि हो।
हजुर
म योभन्दा अगाडि 3पल्ट वडा अध्यक्ष भएँ,
हजुर।
मुख्य मुख्य सङ्घ संस्थाहरूको प्रमुख भएर पनि काम गरेँ। तर गर्दाखेरि एक किसिमको शक्ति प्राप्त हुँदो रहेछ र त्यो शक्तिलाई चाहिँ सदुपयोग गरेर नतिजा राम्रो आएपछि एकदम खुसी हुने र त्यो खुसीको क्षणलाई चाहिँ भर्खरको युवाको उमेरसँग चाहिँ दाँच्न मन लाग्ने।
मेयर साहब, अलिकति म प्रसङ्ग जोड्न चाहेँ। अब म नगरपालिकाभित्र जब तपाईँ चाहिँ किन इच्छा जाग्यो भन्ने कुराहरू पनि भयो, यहाँले चाहिँ जुन एउटा कुरा राखिकन जनताहरू माझमा तपाईँ मेयर बन्नुभन्दा अगाडि जुन एउटा चाहिँ घोषणापत्र दिएर तपाईँले चाहिँ मलाई यो ललितपुर महानगरपालिकाको मेयर बनाउनुहोस्, म यो नगरलाई चाहिँ यस्तो बनाउँछु भन्ने जुन घोषणापत्रमा उल्लेख गर्नुभएको थियो, आज 3 वर्ष करिब पुरा भएको छ, के भन्नुहुन्छ, के गर्नुभयो तपाईँले?
मैले मेरो घोषणापत्रमा उल्लेख गरेका कुराहरू सारभूत रूपमा कुनै सम्पन्न भइसकेका छन्, कुनै हुँदैछ र कुनै चाहिँ केही समय यो मुलुककै अलिकति प्राविधिक कठिनाइले गर्दाखेरि अलिकति ढिला हुन गइरहेको छ र कुनै चाहिँ अरू नजिकैको नगरसँग भनौँ काठमाडौँ महानगरसँग चाहिँ अनुन्याश्रित सम्बन्ध भएको त्यस्तो कारणले गर्दाखेरि चाहिँ मका कम्प्लिट हुँदाखेरि पनि उतातिर भर पर्ने कारणले गर्दाखेरि चाहिँ अलिकति ढिला भइरहेछ।
हजुर हजुर।
तर मैले मेरो घोषणापत्रमा उल्लेख गरेका अधिकांश कामहरू चाहिँ अग्रसर भएर अगाडि बढिरहेको छ।
कस्तो भयो, कतिको कठिनाइ भयो? जस्तो यहाँले कति चाहिँ बाँकी छ होइन, कति चाहिँ अग्रसर भएर अगाडि बढिरहेको परिवेश पनि भन्नुभयो नि, यहाँहरूलाई त गाह्रो पनि भयो होला। तपाईँहरू जनप्रतिनिधि भएर आइसक्दाखेरि चुनिएर चाहिँ सबैले चाहिँ विश्वास गरिसक्दाखेरि पनि कति नीति नियमहरू चाहिँ आइसकेको परिवेश थिएन, सुरुमा त कठिनाइ पनि थियो होला। तर पनि अब यो चाहिँ पहिलाको उपमहानगरपालिका भएको कारणले गर्दा कस्तो भयो तपाईँहरूलाई चाहिँ, कतिको सहज भयो काम सुरुवात गर्नलाई?
होइन, यहाँले एकदमै ठिक, एकदमै टु the point कुरा गर्नुभयो र ललितपुर महानगरपालिका चुनावकै लागि मात्रै महानगरपालिका घोषणा गरेको, त्योभन्दा अगाडि यो चाहिँ उपमहानगरपालिका थियो। अब महानगरपालिका बनाउनको निमित्त हिजोका गाउँपालिकाहरू, हिजोको कार्यविनायक नगरपालिका ललितपुर उपमहानगरपालिकामा चाहिँ मर्ज गरेर यो चाहिँ महानगरपालिका बनाइएको हो। तसर्थ हाम्रो हिजोको उपमहानगरपालिकाको जति पनि वडाहरू छन् ती वडाहरू चाहिँ लगभग विकसित वडाहरू छन्। तर यससँग जुन मर्ज हुन आएका हिजोका गाउँपालिकाहरू र कार्यविनायक नगरपालिकाका कैयौँ वडाहरू चाहिँ अलिकति पिछडिएका वडाहरू छन्। तसर्थ यो दुवैलाई चाहिँ हामीले प्यारलली अगाडि बढाउनु पर्ने हाम्रो दायित्व छ। तसर्थ त्यही हिसाबले चाहिँ हामीले हिजोको उपमहानगरपालिकाभित्रका वडाहरूलाई चाहिँ हामीले विकास निर्माणको बजेट विनियोजन गर्दाखेरि अलि थोरै गर्ने गरेका छौँ भने यसमा मर्ज हुन आएका हिजोका गाउँपालिकाहरूलाई चाहिँ हामीले विकास निर्माणको निमित्त बढी बजेट चाहिँ हामीले विनियोजन गर्दै आइरहेका छौँ।
कस्तो छ तालमेल, कतिको मिलाउनु भएको छ? जस्तो कि वडाहरू त यहाँ चाहिँ महानगरपालिकाका हरेक वडाहरूमा कतै यसो भेदभाव गर्नु भएको छ कि छैन मेयर साहब, विकास निर्माण अथवा ती कुराहरूमा भन्नुभयो नि पछि जोडिन आएका भनेर भन्नुभयो, हाम्रो त त्यस्तो चलन पनि छ नि, तपाईँले कतिको त्यस्तो चाहिँ परिवेशलाई चाहिँ मिलाउनु भएको छ कि के छ?
होइन, तपाईँले एकचोटि मेरो पृष्ठभूमि हेर्नुहोस्, म त्यो भेदभाव गर्ने मान्छे होइन।
हजुर
ललितपुर महानगरपालिकामा 29वटा वडाहरू छन्। अघि भने जस्तै हिजोको उपमहानगरपालिकाभित्रका वडाहरूलाई चाहिँ अलिक कम बजेटको व्यवस्थापन गरेका छौँ भने अन्यलाई चाहिँ बढी बजेटको व्यवस्थापन गरेका छौँ। त्यसमा चाहिँ कुनै किसिमको भेदभाव, छक्का पन्जा केही पनि छैन, एकदम स्ट्रेट फरवर्ड छ।
मेयर साहब खुसी छन् नगरवासीहरू सबै?
मलाई जहाँसम्म लाग्छ सबै नै खुसी हुनुपर्छ, कारण हामीले अहिलेसम्ममा 3टा विकास बजेट चलायौँ। त्योमध्ये सुरुको वर्षमा चाहिँ अघि यहाँले भन्नुभयो जस्तै ऐन कानुन केही पनि थिएन। स्थानीय तह सञ्चालन ऐन 2074 ज्यादै ढिला गरी आइपुग्यो त्यो वर्षमा।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामी अलिकति कन्फ्युजनमा पऱ्यौँ। तर त्यसपछि हामीले चाहिँ राम्रो गति लिएका छौँ र प्रत्येक वडामा मनज्ञ विकास बजेटको चाहिँ व्यवस्थापन हामीले गरेका छौँ। त्यसको निमित्त वडा अध्यक्षले त्यहाँको वडामा विभिन्न किसिमको भेलाहरू गरेर वडास्तरीय योजनाको तर्जुमा गरेर ल्याउँछ। त्यो ल्याइसकेपछि त्यसमा मेयरको हैसियतले दायाँ बायाँ म केही पनि गर्दिनँ, अहिलेसम्म कुनै पनि त्यस्तो गरेको छैन। उहाँले जे ल्याउनुहुन्छ सरासर पास हुन्छ। त्यसपछि नगरसभाबाट पास भइसकेपछि ती योजनाहरू मूर्त रूपले कार्यान्वयन हुन गइरहेको छ।
तसर्थ मलाई जहाँसम्म लाग्छ उहाँहरू नगरवासीहरूले आफै त्यो विकास निर्माणको योजना तर्जुमा गर्दाखेरिको बैठकमा उहाँहरू सहभागी हुनुभएको अवस्था छ भने मलाई जहाँसम्म लाग्छ उहाँहरू सबै नै खुसी हुनुहुन्छ।
मेयर साहब, यसो भन्दै गर्दा यहाँले चाहिँ आफू निर्वाचित हुँदै गर्दा म 3 वर्षभित्रमा चाहिँ नगरपालिकामा चाहिँ जुन एउटा चाहिँ त्यहाँको चाहिँ जामहरू, त्यहाँको चाहिँ जुन एउटा चाहिँ अव्यवस्थित कुराहरूलाई हटाउनको लागि फ्लाइङ ओभर चाहिँ ऊहरूको तयारी गर्छु, त्यो चाहिँ म 3 वर्षभित्र गर्छु भन्ने खालका पनि प्रतिबद्धता थिए। तर अहिले हामी हेर्दाखेरि त्यसको त योजनाहरू सुरुवात गरेको पनि देखिँदैन नि त्यहाँनिर। यो कुरालाई तपाईँ के भन्नुहुन्छ?
अब हामीले त्यो बेला तत्कालीन अवस्थामा मैले 3 वर्ष त लगभग 3 वर्षको हाराहारीको कुरा गरेको थिएँ।
हाराहारी।
तर अहिले तपाईँले चाहिँ जुन प्रश्न गर्नुभयो यो मैले मेरो नगरवासीलाई भन्नै पर्ने कुरा थियो यो।
हजुर
तसर्थ तपाईँले प्रश्न गरिदिनु भयो, ज्यादै धन्यवाद तपाईँलाई। अहिले यो फ्लाइओभरको सन्दर्भमा यो नेपालकै पहिलो सच प्रोजेक्ट हो।
हजुर
तसर्थ यो चाहिँ राम्रोसँग हुनुपर्छ र अब फ्लाइओभर भन्नासाथ यसका पूर्वाधारहरू, इन्फ्रास्ट्रक्चर, यसको चाहिँ मतलब जियोग्राफी, भूबनौट आदि इत्यादिको राम्रो अध्ययन गर्नुपर्छ। तसर्थ हामीले एउटा परामर्शदातालाई चाहिँ सेलेक्सन गरेर, विधिवत तवरले सेलेक्सन गरेर उहाँले चाहिँ काम सुरु गरिसक्नुभयो र अब उहाँले चाहिँ एउटा कन्सेप्चुअल डिजाइन पनि पेस गरिसक्नुभयो। तर अब त्यसलाई चाहिँ हामीले फाइनल गर्नु बाँकी छ, फाइनल गर्ने प्रक्रियामा छ। तर यहाँनिर एउटा हेक्का राख्नुपर्ने कुरा चाहिँ के छ भने सुरुमा हामीले चाहिँ त्यो परामर्शदात्रीलाई सेलेक्सन गर्नको निमित्त हामीसँग सुरुको अवस्थामा ऐन कानुन नभएको हुनाले हामी त्यहाँनिर अलिकति चिप्ल्यौँ, अलिक पछाडि पर्न गयौँ।
हजुर हजुर हजुर
त्यो हाम्रो कारणले होइन, यो चाहिँ मतलब मुलुककै कारणले। त्यसपछि त्यो चाहिँ हामीले सेलेक्सन गऱ्यौँ। सेलेक्सन गर्दाखेरि पनि यहाँलाई थाहा होला नेपालमा चाहिँ सार्वजनिक खरिद ऐन 2063 छ।
हजुर हजुर
यसमा चाहिँ एकदमै मतलब यसको विधि लामो छ। तपाईँ हामीलाई हतार भयो भनेर त्यो हतारिने विषयवस्तु होइन।
होइन।
अब त्यो पछिको अवस्थामा हामीले समय लाग्यो, तर हामीले चाहिँ कन्सल्ट्यान्ट सेलेक्सन गऱ्यौँ, परामर्शदात्री सेलेक्सन गऱ्यौँ र परामर्शदात्रीको तर्फबाट हामीले त्यो स्टिपुलेट गरेको कन्स्ट्रक्सन मतलब यो जो सेड्युल छ त्यो सेड्युलभित्र नै उसले चाहिँ कन्सेप्चुअल डिजाइन पेस गरेको छ।
हजुर हजुर
अब त्यो कन्सेप्चुअल डिजाइन पेस गरिसकेपछिको अवस्थामा बाँकी कामको निमित्त पनि ऊ चाहिँ अगाडि बढिरहेको छ।
मेयर साहब, यसो भन्दै गर्दा
अनि अर्को एउटा कुरा मैले यहाँ भन्नै पर्ने एउटा कुरा चाहिँ के छ भने हामीले त्यहाँ यसको यो चाहिँ मतलब जुन स्ट्रक्चर बनाउँछौँ, फ्लाइओभरको स्ट्रक्चरहरू राख्नुपर्छ।
हजुर
त्यो स्ट्रक्चरको जुन जुन ठाउँमा पिलर बस्ने हो त्यो पिलरमा चाहिँ हामीले सोइल टेस्ट गर्नुपर्छ। त्यहाँ त्यो सोइल टेस्ट गर्नको निमित्त हामीले सडक विभागबाट चाहिँ पर्मिसन पाउन हामीलाई महाभारत भयो, अनि पछि दिँदै दिएन।
हजुर
तसर्थ हामीले त्यो बिजी बाटोमा एकदमै व्यस्त सडकको बिचमा अथवा ठाउँमा चाहिँ त्यसको खनेर त्यसको चाहिँ सोइल टेस्ट गर्नुभन्दा हामीले चाहिँ त्यसको छर छिमेकी ठाउँमा, उदाहरणको निमित्त इन्जिनियरिङ क्याम्पसभित्र हामीले चाहिँ सोइल टेस्टको निमित्त त्यहाँ चाहिँ स्याम्पल लिनुपर्ने अवस्था चाहिँ सिर्जना भइरहेको छ।
ए त्यो काम चाहिँ के अगाडि बढेको छ कि छैन?
त्यो बढेको छैन, किनभने हामीले चाहिँ जुन ठाउँबाट बाटो जान्छ त्यही ठाउँको लिन खोज्या, सोइल टेस्ट गर्न खोज्या, तर त्यहाँ चाहिँ हामीले पर्मिसन पाइरहेको छैन सडक विभागबाट।
छैन। मेयर साहब, यो जस्तो कि अहिले त लकडाउनको बेला छ नि त, सडकमा चाहिँ खाली भएको परिवेश छ, यो बेलामा यो काम चाहिँ अगाडि बढाउनु भए भए सहज हुन्थ्यो नि, के छ?
होइन, यो टाइममा चाहिँ त्यो गर्न पाएको भए राम्रो हुन्थ्यो, तर अहिले लकडाउन भनेपछि मुलुकभरि नै लकडाउन भयो। तसर्थ यहाँ काम गर्ने मान्छेहरू पनि अहिले छैन। हामीलाई चाहिँ अहिले हाम्रो जति पनि आर्थिक वर्ष 76-77 को विकासका प्रोजेक्टहरू छन् त्यो पनि अहिले हामीले राम्रोसँग सञ्चालन गर्न पाइरहेको छैन, कारण अहिले काम गर्ने मान्छेहरू नै छैन।
यो विषय यहाँले गर्दै गर्दा काम गर्ने मान्छे छैनन् भन्नुभएको छ। म यो अहिले कोरोनाको लकडाउनको परिवेश पनि छ, म प्रवेश गर्दैछु, त्योभन्दा अगाडि एउटा विश्राम लिगौँ। दर्शकवृन्द, अहिलेदेखि हामीसँग ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन हुनुहुन्छ। अब यो विश्राम पश्चात हामी तपाईँहरूलाई पनि आह्वान गर्छौँ, यदि तपाईँ पनि ललितपुर महानगरपालिकासँग सम्बन्धित हुनुहुन्छ अथवा ललितपुर महानगरपालिकाभित्र आएर बस्नु भएको छ अथवा त्यहाँ आएर भ्रमण गर्दा, किनभने त्यो ऐतिहासिक क्षेत्र पनि हो, विश्व सम्पदा सूचीमा रहेको पाटन दरबार स्क्वायर लगायत त्यहाँका अनगिन्ती क्षेत्रहरू छन्। यदि त्यहाँ आउँदाखेरि तपाईँलाई केही लागेको कुरा छ र मेयर साहबलाई केही सुझाव दिन मन छ यदि भने तपाईँले प्रत्यक्ष रूपमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर यो विश्राम पश्चात तपाईँहरूको लागि खुल्ला हुनेछ, 01 4111 956 यो नम्बर तपाईँहरूको लागि रहनेछ। अहिलेको लागि भने एउटा विश्राम, त्यस पश्चात म पुनः आउनेछु। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रा जनप्रतिनिधि। आज हामीसँग ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन हुनुहुन्छ र उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। म पुनः उहाँलाई स्वागत गर्न चाहन्छु। मेयर साहब, जो यहाँले चाहिँ हामी कुराकानी गर्दैथ्यौँ फ्लाइङ ओभरको बारेमा, जुन फ्लाइओभरको बारेमा कुरा गर्दैथ्यौँ, यो त फेरि ललितपुरमा मात्रै भएर नहोला होइन, यो चाहिँ काठमाडौँ महानगरपालिकाभित्र चाहिँ एउटा चाहिँ पारस्परिक काठमाडौँ र ललितपुरको त चाहिँ एउटा हर कुराहरू त्यहाँ चाहिँ नमिलाई नहुनेछ।
हजुर,
के छ कोअर्डिनेसन कसरी गर्नुभएको छ?
यसमा हामीले ललितपुर महानगरपालिकाले पुलचोकदेखि, पुलचोकको आकाशी पुलदेखि बागमती पुलसम्म 1.4 किलोमिटरको फ्लाइओभरको जुन कन्सेप्ट हामीले ल्यायौँ, ललितपुरको हामीले बनाउनु चाहिँ 1.4 किलोमिटर हो, तर त्यो चाहिँ गएर काठमाडौँको त्रिपुरेश्वरदेखि माइती घरसम्मको जुन जाइकाले अध्ययन गरेको थियो त्योसँग चाहिँ त्यो जोडिनुपर्छ।
हजुर हजुर
तर अहिलेसम्ममा चाहिँ अब मलाई जानकारी भएअनुसार त्यो जाइकाको फाइनल रिपोर्ट नेपाल सरकारले प्राप्त गरिसकेको छैन।
हजुर
त्यसले तर हामीलाई थाहा छ, तर त्यो रिपोर्टमा चाहिँ त्यो डिजाइनमा उहाँहरूले चाहिँ पाटनतिरको निमित्त एउटा चाहिँ ढोका राखिराखेको छ। तर अब त्योसँग त्यो ढोकामा गएर हामी चाहिँ जोड्नुपर्छ अनि चाहिँ कम्प्लिट हुन्छ।
हजुर,
तसर्थ हामी हतारिएर हामीले चाहिँ मतलब अहिले कन्स्ट्रक्सन सुरु गरेकै खण्डमा पनि काठमाडौँको थापा त्रिपुरेश्वरदेखि माइती घरसम्मको पोर्सन नसिद्धेको अवस्थामा भएन।
उता उता नभइकन तपाईँले पनि सुरुवात गर्न मिलेन।
यो चाहिँ इन्टर रिलेटेड हो, इन्टरकनेक्टेड।
मेयर साहब, एउटा टेलिफोन आएको छ, हामी उहाँलाई स्वागत गर्छौँ।
हजुर
हजुर, ओम नमस्कार, स्वागत छ यहाँलाई।
ओम नमस्कार, म केशव प्रसाद चौलागाई।
हजुर केशव सर, कहाँबाट गर्नुभयो यहाँले?
हजुर, म यहाँ इमाडोलबाट।
हजुर
अनि हामीले चाहिँ ललितपुर नगरपालिकाको सहयोगमा हामी हाम्रो सम्पदा भनेर पुस्तक पनि हामीले प्रकाशन गर्दैका छौँ।
हजुर हजुर केशव सर,
अब अहिले सम्पदा सिटी भनेर, सांस्कृतिक सिटी भनेर महानगरपालिकाले मेयर साहबको नेतृत्वमा अन्तर्राष्ट्रिय सम्मेलन पनि गरिसकेका छ।
हजुर हजुर
तर उहाँको यो कृष्ण मन्दिरकै छेउमा रहेको जुन नृसिंह मन्दिर छ, पुरानो प्राचीन नृसिंह मन्दिर, त्यो छाना कति दुलो परेको छ, वर्षामा पानी पनि चुहुन्छ, कति बेला लड्छ, पुरानो संरचना छ।
हजुर हजुर
त्यस्तो ढल्न आँटेको संरचनालाई बनाउन तुरन्त ध्यान दिनु पर्यो भन्ने मेरो उहाँलाई के कुन त्यो विषयमा जानकारी छ कि छैन उहाँलाई?
केशव सर, यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ र म प्रसङ्ग यो प्रवेश गर्ने प्रसङ्गमै थिएँ, प्रवेश गर्दै थिएँ। यहाँले चाहिँ सम्पदा सम्बन्धीका कुराहरू उठाउनु भएको छ। मेयर साहब अहिले प्रत्यक्ष तपाईँसँग लाइनमा हुनुहुन्छ, तपाईँ आफै कुराकानी गर्न सक्नुहुन्छ।
ए ल
हजुर
भन्नुहोस् केशवजी।
हजुर नमस्कार मेयर साहब,
हजुर नमस्कार।
हाम्रो सम्पदा हामीले पुस्तक निकालेका छौँ नगरपालिकाको सहयोगमा, विमोचन तपाईँले गर्नुभएको थियो।
हजुर
म त्यो लेखकको नाताले दुई चार अरू पनि लेख लेखिदिएको छु मैले ललितपुरको सम्पदाको विषयमा।
हजुर
अहिले कृष्ण मन्दिरको छेउमा जुन दरबार स्क्वायरमा जुन नृसिंह मन्दिर छ, प्राचीन नृसिंह मन्दिर,
नरसिंह मन्दिर, नरसिंह तपाईँले हजुर हजुर बुझेँ बुझेँ, हो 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 हजुर
हो, नरसिंह मन्दिर, हजुर। त्यसको छानामाथि सबै दुलो परेको छ, पानी छिर्छ, मुनि पूजा गर्नलाई पनि रिस्क छ त्यो अहिले।
हजुर हजुर
कति बेला पूजा गर्दा गर्दै त्यो ढल्ने हो थाहा छैन।
हजुर।
यसको निर्माणमा मेयर साहबले ध्यान दिनु पर्यो। यो कुरो हजुरको ध्यानमा छ कि छैन भनेर म सोध्न।
ल, तपाईँले महत्त्वपूर्ण विषयमा चाहिँ मेरो ध्यान आकृष्ट गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तर अहिलेको कन्टेक्स्टमा कुरा गर्दाखेरि हाम्रोमा चाहिँ यो नरसिंह मन्दिर त्यो चाहिँ तपाईँले त्यसको छाना चुहियो भन्नुभयो, तर त्यो छाना मात्र चुहिएको होइन कि त्यसको जति पनि यो प्लास्टरहरू छन् त्यो पनि सबै उब्किसकेको छ।
हजुर हजुर
तसर्थ त्यो मन्दिर बनाउनको निमित्त हाम्रो ध्यान आकृष्ट भएको छ। तर यसमा चाहिँ एउटा कुरा के छ भने Kathmandu valley preservation trust KVPT, त्यहाँबाट चाहिँ यो काम हुनको निमित्त प्रोसेस अगाडि बढिरहेको छ।
हजुर।
र अहिलेको सन्दर्भमा तपाईँले यो जुन नरसिंह मन्दिरको कुरा उठाएर मेरो ध्यान आकृष्ट गर्नुभयो, यो चाहिँ अब हामीले यसमा हामी प्रयास अगाडि बढाउँछौँ। तर मैले यहाँलाई अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ म के भन्न चाहन्छु भने यो मन्दिर बनाउनको निमित्त कथम कदाचित नेपाल सरकार पुरातत्व विभागको पैसा लगानी गर्ने हो भने त्यो चाहिँ म बनाउन दिन्न।
हजुर, कारण मेयर साहब?
किनभने त्यहाँ चाहिँ तपाईँको सार्वजनिक खरिद ऐन 2063 आकर्षण हुन्छ। त्यो सार्वजनिक खरिद ऐन 2063 के बोल्छ भने सबैभन्दा जसले घटाघटमा चाहिँ टेन्डर हाल्छ उसले काम पाउनुपर्छ भन्छ। र हाम्रो पाटनमा चाहिँ अहिले 4वटा त्यस्तो मन्दिरहरू छन् जुन कि यही लोकल प्रोक्योरमेन्ट एक्ट 2063 अन्तर्गत टेन्डर दिएका थिए, त्यो कुनै पनि काम भइरहेको छैन, सबै काम लथालिङ्ग छ। तसर्थ ललितपुर महानगरपालिकाको पहलमा हामीले पाटनको दोस्रो ठुलो मन्दिर भीमकाय भीमसेन मन्दिर हामी आफैले बनाइरहेछौँ।
त्यो त फेरि पुरातत्व विभागसँग स्वीकृतिले
होइन, अनुमति पाएँ हामीले, तर पैसा चाहिँ लिएनौँ। पैसा किन लिएनौँ भने पैसा लिन साथ टेन्डर गर्नुपर्छ, टेन्डर गर्न साथ अघि भनेको कुरा आकर्षण हुन्छ र त्यसमा चाहिँ lowest bidder must get the job भन्छ। त्यो भनिसकेपछिको अवस्थामा सबैभन्दा घटी जसले टेन्डर हाल्छ उसले चाहिँ काम पाउँछ, तर उसले काम पुरा गर्दैन पछि गएर। हामी कहाँ 4वटा त्यस्तो इक्जाम्पलहरू छन्।
कस्तो छ उदाहरण बताइदिनुहोस् न।
जस्तै अब केशव नारायणको मन्दिर छ सोठोको, त्यो मन्दिर बनेको छैन अहिलेसम्म, भूकम्पबाट हाम्रो इलेक्सन हुनुभन्दा अगाडि नै त्यो चाहिँ टेन्डर भएर सबै काम अगाडि बढेको होइन। त्यस्तै उसको शङ्खमूलको जगत नारायण मन्दिर बनेको छैन, त्यत्रो समय बितिसक्यो। पाटन सुन्धाराको राधाकृष्णको मन्दिर बनेको छैन, त्यत्रो समय बितिसक्यो। त्यस्तै अब पछिल्लो कालखण्डमा आएर हामी आफैले नै हस्तक्षेपै गरेर बनाउन खोजेको चाहिँ बुङ्गमतीको चाहिँ रातो मच्छिन्द्रनाथको शिखर शैलीको मन्दिर हो। यो चारैवटा मन्दिर चाहिँ ठ्याक्क पत्ताद्वारा बनाएको कारणले यो काम पुरा भएन।
अब के छ, त्यताबाट रोकेपछि तपाईँहरूले चाहिँ कतिको पहल गर्नुभएको छ त?
तसर्थ
नगर महानगरपालिका तर्फबाट चाहिँ के अगाडि बढाएछ काम?
होइन, यस्तो कुरामा चाहिँ सार्वजनिक खरिद ऐनमा ठ्याक्क दिने नेपाल सरकार, अब बुङ्गमतीको केसमा श्रीलङ्कन गभर्मेन्ट हो, ठ्याक्क दिने नेपाल सरकार, ठ्याक्क लिने ठेकदार साहबहरू यत्रो तत्रो सर्वत्रको, त्यसमा स्थानीय तहको कुनै पनि किसिमको भूमिका हुँदैन।
हजुर हजुर,
तसर्थ स्थानीय तहको भूमिका हुनको निमित्त त्यहाँ चाहिँ निश्चित तौरले स्थानीय तहले नै त्यसमा चाहिँ रकम लगानी गरेको आदि इत्यादि हुनुपर्छ। यो भनिरहँदाखेरि हामीले कथम कदाचित भीमसेन मन्दिर बनाउनुको निमित्त नेपाल सरकारसँग पैसा लिएर बनाएको भए हामीले ठ्याक्क पत्ता गर्नुपर्छ।
यो यस्तो भन्दै गर्दा
ठ्याक्क पत्ता गर्दाखेरिको अवस्थामा ठेकदार साहबहरूले काम पाउनको निमित्त थोरै रकमकोमा चाहिँ टेन्डर हाल्छ, काम पाइसकेपछि काम पुरा चाहिँ गरेको हुँदैन। तसर्थ कथम कदाचित भीमसेन मन्दिरमा पनि त्यही अवस्था रहेको भए हाम्रो यो नाक कहाँ राख्ने, बेइज्जत हुन्छ। तसर्थ हामी चाहिँ नेपाल सरकारसँग पैसा नलिने तर अनुमति लिने भनेर हामीले पुरातत्व विभागसँग अनुमति लियौँ। त्यसको निमित्त चाहिने लगभग 5 करोड रुपियाँको व्यवस्थापन ललितपुर महानगरपालिकाको पहलमा ललितपुर चेम्बर एन्ड कमर्सको सहयोगमा हामीले चाहिँ सहकार्य गरेर यो काम चाहिँ अगाडि बढाइसकेका छौँ। हाम्रो पैसाको अहिले समस्या छैन, पैसा सबै भइसक्यो।
केशवजीले जस्तो भन्नुभएको थियो सम्पदासँग सम्बन्धितका विषयमा चाहिँ मेयर साहबले कतिको ध्यान दिनुभएको छ? किनभने काठमाडौँ ललितपुर महानगरपालिका त यो चाहिँ विश्व सम्पदा सूचीमा रहेको महत्त्वपूर्ण क्षेत्र होइन, विश्व सम्पदा सूचीमा रहेर विश्व सम्पदा सूचीकै एउटा कारणले गर्दाखेरि पनि त्यहाँका विकास निर्माणहरू त जतिसक्दो चाँडो बन्नुपर्ने अथवा भूकम्पले चाहिँ क्षतिग्रस्त भएका, यहाँले नै उदाहरण कति दिनुभयो त्यो पुरा नभएको भनेर भन्नुभएको छ। यस विषयमा अब महानगरपालिकाले कस्तो कदम चाल्दैछ त अब?
होइन, यो सम्पदा क्षेत्रको काम भनेको चाहिँ ललितपुर महानगरपालिकाको सबैभन्दा महत्त्वपूर्ण काम हो। यसमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। हामीले चाहिँ अहिलेसम्ममा ललितपुर महानगरपालिकाले सम्पदा क्षेत्रमा गर्नुपर्ने काम कुरोमा चाहिँ हामी एकदमै अग्रसर भएर गरिरहेका छौँ। सम्पदा क्षेत्रको कुरा गर्दाखेरि त्यसमा चाहिँ हाम्रो ट्यान्जेबल एन्ड इन्ट्यान्जेबल हेरिटेज भनेर दुई किसिमको हुन्छ। ट्यान्जेबल हेरिटेज भन्दाखेरि मठ, मन्दिर, शिवालय, देवालय, अनि इन्ट्यान्जेबल हेरिटेज भनेको चाहिँ त्यहाँ हुने एक्टिभिटिज हो, भजन, कीर्तन, नाच गान, जात्रा, पर्व आदि इत्यादि चाहिँ इन्ट्यान्जेबल हेरिटेज हो। अथवा ललितपुर महानगरपालिकामा हामी आइसकेपछि ट्यान्जेबल एन्ड इन्ट्यान्जेबल हेरिटेज दुवैमा चाहिँ हामीले एकदम राम्रोसँग काम गरिरहेका छौँ, एकदमै राम्रोसँग। यसमा हामी क्लेम गर्छौँ, तर हुनसक्छ अघि हाम्रो केशवजीले नरसिंह मन्दिरको चाहिँ कुरा उठाउनु भए जस्तै कसै कसैको नजरमा चाहिँ नगरपालिकाले यो क्षेत्रमा चाहिँ काम गरेको छैन भन्ने किसिमको लाग्न सक्छ। त्यस्तो कुरालाई चाहिँ हामी एकदमै स्वागत गर्छौँ, हामीलाई सुझाव पाऊँ, हामी त्यस्तोमा पनि ध्यान पुर्याउँछौँ। तर अहिलेसम्मको केसमा कुरा गर्ने हो भनेदेखि हामीले ट्यान्जेबल, मूर्त र अमूर्त सम्पदामा चाहिँ ललितपुर महानगरपालिकाले प्रथम प्राथमिकता दिएर हामी काम गरेर आइरहेका छौँ। बाँकी कुरा भनेको, अन्य कुरा भनेको चाहिँ यी कामहरू पश्चात गर्ने काम कुराहरू हुन्।
हजुर, भनेपछि यहाँको अध्ययन चाहिँ नगरपालिकाभित्रका सम्पदाहरूका विषयमा चाहिँ महत्त्वपूर्ण तवरबाट कार्य अगाडि बढाउनु भएको छ।
हजुर, एकदमै
मेयर साहब, यहाँले यसो भन्दै गर्दा नेपालका चाहिँ जो महानगरपालिकाहरूमध्ये ललितपुर महानगरपालिकामा जुन पहिलादेखि अगाडि बढिरहेका योजना, ती विषयवस्तु त्यो गर्नुपर्ने नियमित रूपमा भइरहेका भन्दा नयाँ कार्यशैलीमा चिरीबाबु महर्जनको आगमन भए पश्चात नगरवासीहरूले सुरुमा जतिको आश गरेका थिए तर चिरीबाबु महर्जनले चाहिँ त्यति सोचे जस्तो सन्तुष्टि दिन सकेको छैन भन्ने खालका चाहिँ गुनासाहरू छन् नि नगरपालिकाभित्र, के छ महानगरपालिकाभित्र?
होइन। अब त्यो भेगमा चाहिँ भन्नुभन्दा तात्विक रूपले नै पोइन्ट वाइज कुरा भएको भए सजिलो हुन्थ्यो।
हजुर हजुर,
अब त्यो चाहिँ एकदम एब्स्ट्र्याक्ट तौरले कुरा गर्दाखेरि अब मैले कुन क्षेत्रको जवाफ दिँदाखेरि उहाँले सन्तुष्ट हुन्छ त्यो त मलाई थाहा छैन।
मैले यहाँलाई अलिकति भन्न चाहेँ, जति पनि तपाईँ पक्षकै व्यक्तिहरू पनि छन् नि होइन, जति उहाँहरूकै पनि बेला बखतमा भन्ने गर्छन्, अलिकति विभिन्न सङ्घ संस्थामा अघि यहाँले नै भन्नुभयो सङ्घ संस्थामा चाहिँ नेतृत्व गरेको भनेर यहाँले अघि नै भने जस्तै बढी चाहिँ सङ्घ संस्थाका कुराहरू त्यस्तै त्यस्तै विषयहरूमा चाहिँ बरु अलिकति बढी झुकाव भएको हो कि अलि बढी चाहिँ विदेश भ्रमणतिर नै महत्त्व चाहिँ मेयरले दिएको हो कि भन्ने खालका यस्ता खालका चाहिँ गुनासो तपाईँमाथि छन्।
तर होइन, अब त्यो गुनासोकै लागि मात्रै गर्ने हो भनेदेखि त मलाई भन्नु केही छैन। तर जहाँसम्म अहिले म मेयर भइसकेपछि ललितपुर महानगरपालिका सिटीनेट भन्ने एसिया एन्ड प्यासिफिकको एउटा चाहिँ सहरहरूको सञ्जाल हो।
हजुर।
यसमा चाहिँ ललितपुर महानगरपालिका विगत 23 वर्षदेखि यसको साधारण सदस्य भइरहेको थियो। तर यो हामी चुनावमा जितेर गइसकेपछि यसको चाहिँ कोलम्बोमा भएको, श्रीलङ्कामा भएको यसको चाहिँ जुन कङ्ग्रेस छ, जुन महाधिवेशन छ, त्यो महाधिवेशनमा मैले उम्मेदवारी दिएर खुला चुनावबाट म जितेँ 4 वर्षको निमित्त।
हजुर। हजुर,
त्यसमा जितिसकेपछिको अवस्थामा निश्चित तौरले हामीलाई चाहिँ धेरै फाइदा भइसकेको छ।
फाइदा भन्नाले?
ललितपुर महानगरपालिकालाई चाहिँ धेरै कुरामा चाहिँ फाइदा भइसकेको छ। उदाहरणको निमित्त हामीले आठवटा स्कुलहरूमा चाहिँ कम्प्युटरद्वारा चाहिँ पठन पाठन गराउन सक्ने किसिमको पूर्वाधारको चाहिँ व्यवस्थापन गरिसकेका छौँ, नम्बर 1। नम्बर 2 चाहिँ हामीले डिजास्टर रिस्क रिडक्सन भन्छौँ, आपद विपदको त्यसको चाहिँ हामीले एउटा वर्कसप, एउटा चाहिँ सेन्टर खोलिसकेका छौँ। यो चाहिँ नेपालकै निमित्त चाहिँ पहिलो त्यस्तो किसिमको इन्स्टिट्युसन हो जुन ठाउँमा कुनै किसिमको आपद विपद पर्यो भने कसरी त्यसको चाहिँ त्यस्तो केसमा चाहिँ कसरी सहयोग गर्नुपर्छ भनेर त्यहाँको चाहिँ त्यसको डेमो हुन्छ, व्यवस्थापन हुन्छ। बस त्यो पनि हामीले स्थापना गरिसकेका छौँ।
हजुर।
त्यति मात्र होइन, हामीले चाहिँ यहाँ धेरै नै हाम्रो प्राविधिक इन्जिनियरहरूलाई चाहिँ हामीले यो रिजिलियन्ट बिल्डिङ, भूकम्प आउँदाखेरि पनि नभड्किने किसिमको भवनहरू बनाउनुको निमित्त कस्तो किसिमको ट्रेनिङ गर्नुपर्छ भन्ने किसिमको व्यवस्थापन पनि सबै नै भइसकेको छ। त्यति मात्र होइन, हामीले चाहिँ यो सिटीनेटको हामी चाहिँ 38औं यसको चाहिँ जेनरल मिटिङ हामीले गएको अक्टोबरको 6, 7, 8 गते तारिकमा चाहिँ हामीले नेपालमा गर्न सम्भव भयो। जुन बैठकमा चाहिँ 14 जना मेयर साहबहरू हुनुहुन्थ्यो र अरू त्यसको चाहिँ इन्टरनेसनल पार्टिसिपेन्ट्सहरू चाहिँ 86 जना थिए। त्यो काम हामीले सम्पन्न गर्यौँ।
यस्ता यस्ता कुराहरू गर्दै गर्दा तपाईँले नगरभित्रका भन्दा पनि अलिकति त्यो जुन यहाँ चाहिँ 4 वर्षको लागि चाहिँ त्यसमा पनि तपाईँ निर्वाचित भएँ भनेर भन्नुभएको छ नि, त्यो संस्थामा कतै तपाईँले नगरपालिका भन्दा बढी चाहिँ त्यतातिर ध्यान दिएको कारण लागेको हो कि तपाईँका शुभचिन्तकहरूलाई पनि?
होइन, त्यो भनेको होइन। अब शुभचिन्तकहरूले यसलाई चाहिँ कसरी ग्रहण गर्नुभयो त्यो उहाँहरूको प्रजातन्त्र हो, कुन रफ्तारमा लिने हो होइन, यो चाहिँ उहाँहरूको मनोविज्ञान हो। तर हामी ललितपुर महानगरपालिका, मैले अघि नै निवेदन गरेँ, विगत 23 वर्षदेखि त्यसमा लाग्ने लेबी तिर्दै साधारण सदस्य हुँदै आइरहेकोमा अब हामी चाहिँ त्यसको कार्यकारिणी सदस्य हुनु पाउनु भनेको सानसानो कुरा होइन। त्यसमा चाहिँ विश्वको 135 जना मेयरहरू त्यसको चाहिँ सदस्य छन् भनेपछि यो एउटा ठुलो उपलब्धि हो नि त, होइन?
त्यसको उपलब्धिसँगै यहाँले भन्नुभयो जस्तो कम्प्युटर र आधुनिक शिक्षाको लागि विद्यालयहरूमा चाहिँ प्रयास गरेको
हामीले नानीहरूलाई चाहिँ मतलब how to make robot, robot कसरी बनाउने भन्ने पनि हामीले उताबाट चाहिँ मान्छे टेक्निसियनहरू ल्याएर
यो एउटा कुरा गर्नुभयो। अर्को यो आपद विपदको बेलामा चाहिँ त्यसलाई चाहिँ त्यो रिस्कलाई चाहिँ कसरी चाहिँ समाधान गर्ने भन्ने कुरा, प्राविधिकका कुरा भन्नुभयो।
डिआरआर, डिजास्टर रिस्क, हजुर हजुर,
के छ अहिलेदेखि त महामारी एउटा एक प्रकारको आपद छ नि त, यो बेलामा यो लकडाउनको बेलामा ललितपुर महानगरपालिकामा चाहिँ तपाईँ त यसको चाहिँ पनि निर्वाचित व्यक्तित्व भएको कारणले गर्दा अन्य नगरहरू, नेपालका अन्य नगरभन्दा ललितपुर महानगरपालिकाले चाहिँ यो आपदको बेलामा गरेका उपलब्धिका विषयहरू के के छन् मेयर साहब?
होइन। अब यो जुन कोरोना भाइरस, कोभिड-19 पेन्डेमिक, अब यो भनेको चाहिँ विश्वकै निमित्त नयाँ नौलो रोग हो यो, होइन?
हो त, हजुर,
तसर्थ यो आउला, हामी यसो गरौँला, हामी कहाँ बाढी आउँछ, आगजनी हुन्छ, भूकम्प आउँछ, होइन? यो अवस्थाको निमित्त चाहिँ हामीले डिआरआर अन्तर्गत, डिजास्टर रिस्क रिडक्सन अन्तर्गत चाहिँ हामीले ट्रेनिङहरू दिएका छौँ।
हो।
त्यसको निमित्त हामीले चाहिँ हाम्रो इकाइहरू खोलेका छौँ, अफिसहरू खोलेका छौँ, त्यसको निमित्त व्यवस्थापनहरू सबै छ। तर यो जुन कोरोना पेन्डेमिक छ, यो त विश्वकै निमित्त पनि एउटा नयाँ नौलो र विश्वका महारथी मुलुकहरू, अमेरिका जस्तो मुलुकलाई चाहिँ तर्साइराखेछ। औषधिको क्षेत्रमा, मेडिकल क्षेत्रमा चाहिँ संसारको पाँचौँ स्थानमा पर्ने इटाली जस्तो मुलुकमा चाहिँ कैयौँ डाक्टरहरू नै मरेका छन्, होइन, चिकित्सकहरू मरेका छन्। भनेपछि यसको निमित्त चाहिँ हाम्रो प्रिपरेसन चाहिँ छैन, विश्वमै छैन यसको प्रिपरेसन चाहिँ। यो जुन सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने भन्ने पनि पछिल्लो कालखण्डमा आयो, WHOले भन्यो, त्यो नै हो यसको चाहिँ मतलब एक किसिमको मेडिकेसन अथवा औषधि उपचार। लकडाउनमा बस्नु र सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर बस्नु भन्ने जुन कुरा छ, यसको निमित्त अहिलेसम्म थाहा पाएको औषधि भनेको यही हो। तसर्थ यसमा चाहिँ हामीले कुनै पनि किसिमको पहिला नै होमवर्क गरेर तयार भएर बस्ने चाहिँ सम्भावना कसैको पनि छैन।
पहिला थिएन, तर अब त केही गर्नुभयो होला नि मेयर साहब। तपाईँ त किनभने त्यो एउटा जिम्मेवारीमा हुनुहुन्छ।
तर अहिले हजुर
अहिले पछिल्लो समयमा ललितपुर महानगरपालिकाका जति पनि नागरिकहरूलाई, म त धेरैवटा सङ्घ संस्थाहरूमा पनि आबद्ध भएको व्यक्ति हिजोको दिनमा आज म तपाईँहरूको नगरको चाहिँ प्रमुख छु, म छु भने अब तपाईँ ढुक्क हुनुहोस् है भनेर भन्ने त्यो प्रत्याभूति दिलाउनुको लागि, सुरक्षाको प्रत्याभूति दिलाउनुको लागि के कस्ता पहलहरू चाहिँ जब लकडाउन पछाडि सुरुवात गर्नुभयो यहाँले, के छ?
लकडाउन भन्दा अगाडि पनि हामीले थुप्रै काम गऱ्यौँ।
हजुर
यसको निमित्त गर्नुपर्ने कामहरू, उदाहरणको निमित्त ललितपुर महानगरपालिकाले मास्क बनाउने काम गर्यो, आफै उत्पादन गर्यो।
हजुर।
सेनिटाइजर हामी आफैले उत्पादन गऱ्यौँ। हालाकि त्यसको चाहिँ डिमान्ड बढी भयो, सप्लाई कम भयो, आफ्नो ठाउँमा छ, तर प्रयास भयो, होइन?
अनि त्यो पछिको अवस्थामा हामीले चाहिँ यो सोसियल डिस्टेन्सिङ मेन्टेन गर्न र प्रिभेन्टिभ मेजर्सको निमित्त हामीले धेरै झ्याली पिटायौँ। तपाईँहरू हुलमुलमा नबस्नुहोस्, अक्रम बक्रम सबै कुराको चाहिँ हामीले झ्याल पिटायौँ।
अहिलेको जुन समयमा दिने सूचनाहरू दिनुभयो, जस्तो एउटा महत्त्वपूर्ण अलिकति यो सेनिटाइजर र मास्कको कुरा तपाईँले गर्नुभयो नि, अहिले पनि अभाव छ होइन?
त्यो बेला सबै सूचनाहरू दियो। हजुर,
हामी कार्यालयमा अहिले बस्दाखेरि पनि मास्क र सेनिटाइजर किन्न जाँदाखेरि महँगी पर्ने होइन, नपाउने यस्ता कुराहरू अहिले पनि हामीले भोग्दैछौँ यहीँ काठमाडौँभित्र भने यो त राम्रो प्रयास तपाईँले सुरुवात गर्नुभएको थियो नि, त्यो कसरी अगाडि बढिरहेछ?
त्यसमा चाहिँ हामीले सेनिटाइजर र मास्क उत्पादन गर्ने निर्णय गरेर ट्रेनिङ दियौँ। हामीले प्रत्येक वडाको हाम्रो महिला दिदीबहिनीहरूलाई हामीले ट्रेनिङ दियौँ र नास्टको तर्फबाट हामीले चाहिँ वैज्ञानिकहरूलाई ल्याएर यो सेनिटाइजर कसरी बनाउने भनेर पनि ट्रेनिङ दियौँ। तर ट्रेनिङ सिद्धिएको भोलिपल्टदेखि चाहिँ यहाँ लकडाउन सुरु भयो। लकडाउन सुरु भइसकेपछि हाम्रो जति हाम्रो एक्सपेक्टेसन थियो, उत्पादन गर्ने एक्सपेक्टेसन, त्यहाँ चाहिँ ह्रासीकरण आयो, त्यहाँ चाहिँ ह्रास भयो। र त्यस कारणले गर्दाखेरि हामीले चाहिँ प्रत्येक वडालाई कतिमा पनि 5000 थान मास्क दिने भन्ने हाम्रो टार्गेट थियो। तर हामीले त्यसको चाहिँ मतलब मेटेरियलहरू चाहिँ हामीले ठ्याक्कै पाउन सकेनौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ 5000 थान हामीले दिन सकेनौँ र हामीसँग चाहिँ थिए लगभग 72 जना जति थियो।
कतिजना छन् यसका ट्रेनिङ लिनेहरू? तर यो त एकदम सम्भावना हो नि भोलिको लागि महानगरपालिका।
होइन, अहिले पनि भइरहेछ त्यो, त्यतातिर म आउँछु।
हजुर,
अनि त्यसपछि हामीले चाहिँ प्रत्येक वडालाई 2-2 हजार थान हामीले मास्क दियौँ। अनि त्यो सम्बन्धित वडा अध्यक्षज्यूहरूले चाहिँ प्रत्येक घरमा अलिकति सुख दुःख गरेर 4-4 थान पुर्याउने काम भयो। अनि त्यस्तै हामीले चाहिँ सेनिटाइजर प्रत्येक वडालाई हामीले 5-5 लिटर दियौँ। त्यो पनि हाम्रो वडा अध्यक्षहरूले अलिकति सुख दुःख गरेर 100 ml जतिको चाहिँ व्यवस्थापन उहाँहरूले गरिदिनु भयो र पुग्यो। र अहिले त्यसपछि तर त्यतिले चाहिँ नपुगेको अवस्थामा हामी ललितपुर महानगरपालिकाले यस्तो किसिमको ट्रेनिङ तपाईँहरूको सबै वडाका दिदीबहिनीहरूले पाइसक्नुभयो, तसर्थ उहाँहरूलाई चाहिँ तपाईँहरूको वडामै राखेर उत्पादन गर्नुहोस् भनेर हामीले चाहिँ रकमको जोहो गरिदियौँ। तसर्थ अहिले त्यो चाहिँ उहाँहरूकै वडाहरूबाट चाहिँ उत्पादन भइरहेको छ, उहाँले चाहिँ बाहिर बजारमा किन्नु पर्दैन।
मेयर साहब के छ राहतका कुराहरू? यो त भूकम्प जाँदाखेरि अन्य विपदका बेला जस्तो राहत यो होइन, यो चाहिँ एउटा चाहिँ स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु। यहाँ चाहिँ राहतै लिन जाँदाखेरि पनि अब त सोसल डिस्ट्यान्सका कुराहरूलाई ख्याल नगर्ने, मास्क लगायत अन्य कुराहरूमा ख्याल नगर्यो भनेदेखि त यो अदृश्य तौरबाट चाहिँ महामारी चाहिँ फैलिरहेको परिवेश छ। ललितपुर महानगरपालिकाले के गर्यो? त्यहाँभित्र बसोबास गर्ने, ज्यालादारी गर्ने पनि त धेरै थुप्रै थिए होला। त्यहाँ त विभिन्न उद्योगका लागि, विभिन्न सङ्घ संस्थामा कार्यको लागि बाहिरबाट आएर बसेका धेरै व्यक्तिहरू थिए होलान्। कति व्यक्ति यहाँबाट चाहिँ अब ललितपुर महानगरपालिकामा यसै यही तरिकाले बाँच्न सकिँदैन है भनेर लकडाउन उल्लङ्घनै गरेर बाहिर निस्किन पर्ने व्यक्तिहरू कति भए, के रह्यो त्यो क्षेत्रमा चाहिँ?
अब हामीले ललितपुर महानगरपालिकाले राहत वितरण गऱ्यौँ। अर्थ मन्त्रालयले चाहिँ एउटा क्राइटेरिया कार्यविधि बनाएर दियो।
हजुर
त्यो कार्यविधिमा चाहिँ जुन राहतको क्वान्टिटी छ, परिमाण छ, त्यो चाहिँ बढी थियो, एकदमै बढी।
हजुर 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 हजुर
हाम्रो काठमाडौँ भ्याली मेयर्स फोरमले चाहिँ त्यो आँट गर्नै नसक्ने भयो, त्यति बढी क्वान्टिटी दिनु भन्ने किसिमको आदेश भयो।
हजुर।
तर आदेश चाहिँ दियो, तर पैसा चाहिँ दिएन,
आदेश मात्रै भयो।
आदेश मात्रै भयो। त्यसपछि हाम्रो यो काठमाडौँ भ्याली मेयर्स फोरम, जहाँ म उपाध्यक्ष छु, हाम्रो विद्यासुन्दर शाक्य उहाँ अध्यक्ष हुनुहुन्छ, हाम्रो बैठक भयो। त्यो बैठकमा चाहिँ हामीले यो क्वान्टिटीमा दिनको निमित्त काठमाडौँ महानगरपालिकाले पनि सक्दैन, तसर्थ हामी सबैको चाहिँ यसमा एकरूपता ल्याउनुपर्छ भन्ने हाम्रो मन मिल्यो, निर्णय भयो।
हजुर।
र त्यसपछि हामीले माननीय अर्थमन्त्रीज्यूलाई भेटेँ र उहाँले चाहिँ यो क्वान्टिटी निर्धारण गरेकोमा हाम्रो गल्ती भयो, हामी करेक्सन गर्छौँ भनेर उहाँले चाहिँ करेक्सन गरिदिनु भयो। करेक्सन चाहिँ स्थानीय नगरपालिकाहरूले आफ्नो गच्छे अनुसारले दिनु भन्ने चाहिँ भइसकेपछि हामीले हाम्रो गच्छे अनुसारले 18वटा नगरपालिकाहरूले चाहिँ त्यसको व्यवस्थापन हामीले गऱ्यौँ। यो व्यवस्थापन गर्दाखेरि त्यो क्वान्टिटीको निमित्त भर्खर भने जस्तो भयो, अन्य कुरा चाहिँ अर्थ मन्त्रालयले जे किसिमको व्यवस्थापन गरेको छ त्यो अनुसार हामीले गर्नु पर्यो, हामीले गऱ्यौँ। त्यो गर्दाखेरिको अवस्थामा हामीले सर्वप्रथम हामीले चाहिँ तथ्याङ्क सङ्कलन गऱ्यौँ। त्यसमा भनिएको थियो कि ज्यालादारी काम गर्ने, असङ्गठित क्षेत्रको कामदारहरू, अपाङ्गता भएका व्यक्तिहरू, एकल महिला आदि इत्यादि भन्ने जुन त्यसको चाहिँ क्राइटेरिया लेखेको थियो, त्यो बमोजिमलाई हामीले चाहिँ डेटा सङ्कलन गऱ्यौँ। डेटा सङ्कलन गरिसकेपछि हामीले चाहिँ त्यसको जति क्वान्टिटी निस्क्यो त्यो क्वान्टिटीलाई हामीले G to G, government to government हामीले चाहिँ व्यवस्थापन गऱ्यौँ।
हजुर।
अर्थात् हाम्रो वडा नम्बर 1 देखि 29 सम्ममा जति क्वान्टिटी त्यो खाद्यान्न चाहिएको थियो त्यो चाहिँ हामी केन्द्रबाट, ललितपुर महानगरबाट चाहिँ हामीले साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडमा चाहिँ हामीले अर्डर प्लेस गऱ्यौँ। तपाईँहरूले चाहिँ वडा नम्बर 1 देखि 29 सम्म संलग्न कागजात बमोजिमको यो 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 खाद्यान्न चाहिँ डेलिभरी गरिदिनुहोस् भनेर हामीले उहाँहरूलाई अर्डर प्लेस गरिदियौँ। उहाँहरूले चाहिँ वडा नम्बर 1 देखि 29 सम्म त्यो क्वान्टिटी डेलिभरी गरिदिनु भयो। त्यसपछि वडा अध्यक्ष, वडा सचिवहरू र त्यहाँको निर्वाचित वडा सदस्यहरू र अन्य सहयोगी हातहरूले ज्यादै राम्रो काम गर्नुभयो।
नागरिकता भएकाहरूलाई मात्रै वितरण भन्ने थियो नि, त्यो चाहिँ त्यसलाई कसरी व्यवस्था गर्नु?
त्यसपछि होइन, त्यो पनि होइन, त्यो पनि होइन, म त्यहाँ पनि आउँला। अनि त्यो पछि चाहिँ उहाँहरूले त्यो एकदमै प्याकेज राम्रो पारेर सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर मै पनि 8-9 ठाउँमा गएर शुभारम्भ गरेर आएँ कि एकदम राम्रोसँग सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर दिने मान्छे लिने मान्छे पनि मास्क लाउनु पर्ने, सेनिटाइजरले हात धोएर चाहिँ हात सफा गरेर लिनुपर्ने, बस त्यहाँनिर कुनै किसिमको कम्प्लेन छैन र सम्भवतः प्रेसले पनि कुनै किसिमको कम्प्लेन हामीलाई गरेको छैन, मैले चाहिँ दावाका साथै भन्छु। अब जहाँसम्म यसमा चाहिँ मतलब नागरिकता नभएकोले नपाउने, घर धनीले सिफारिस गरेन भने नपाउने भन्ने कुरा छ, त्यो पनि होइन। अर्थ मन्त्रालयको परिपत्रमा के लेखेको छ भने नपाउनु पर्ने मान्छेले पायो भने त्यसले त्यो फिर्ता गर्नुपर्छ, फिर्ता गरेन भने नेपाल सरकारको बाँकी बक्यौता बमोजिम असुल उपर गरिनेछ भन्ने लेखेको छ। अनि त्यसको अर्को पोइन्टमा चाहिँ त्यस्तो किसिमको सिफारिस गर्ने जनप्रतिनिधिलाई चाहिँ कारवाही गरिनेछ भन्ने पनि लेखेको छ। भनेपछि त्यहाँ कुनै न कुनै एउटा चाहिँ कन्ट्रोल मेकानिजम त हुनु पर्यो होइन।
अवश्य
तर हामीले चाहिँ ठिक छ, तपाईँले भन्नुभयो जस्तै नागरिकता प्रमाणपत्र सबैसँग नआउन सक्छ, भएन भने के बिचरा उसले खान पाइरहेको छैन, नखुवाउने त दिन्न भन्नु त मिलेन। तसर्थ म स्वयं आफैले पनि सबै हाम्रो वडा जिज्यूहरूलाई भनेको छु कि यो कागजात नभएको अब नभएर कसैलाई पनि तपाईँले नफर्काइदिनुहोस्, त्यसको जिम्मा म लिन्छु, नम्बर 1। दोस्रो कुरा चाहिँ मेरो घरमा यो खाद्यान्न नभएको कारणले भरे मेरो चाहिँ चुलो नबल्नेवाला छ, भोलि बिहान मेरो बालबच्चाहरूले चाहिँ खान नपाउने अवस्था आउँदैछ भन्ने किसिमको कुरा ल्याउँछ भने उनीहरूलाई चाहिँ कृपा गरी नफर्काइदिनुहोस्, सबैले चाहिँ पाओस् भन्ने हिसाब किताब राखेर हामीले चाहिँ त्यो अन्तर्गत हामीले लगभग 25,000 परिवारलाई चाहिँ हामीले राहत वितरण गऱ्यौँ।
सबैलाई।
यसमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने स्थानीय मान्छेहरू, हाम्रो स्थानीय नगरवासीहरूले चाहिँ 2% पनि लिएको छैन, बाँकी सबै नै।
भनेपछि अहिले मेयर साहब यो जस्तो कि करिब करिब 2 महिना भयो लकडाउन भएको होइन, जनताहरू दायाँ बायाँ हिँड्न पाएका छैनन्।
हजुर हजुर,
अहिले नगरपालिकाभित्र अझै पनि भोकै भएको त्यस्ता सूचनाहरू आइरहेका छन्, के छ?
त्यस्तो नआएको होइन, आइरहेछ। हामीले के गर्यौँ भने त्यो राहत प्याकेज वितरण पश्चात यो वैशाखको 25 गतेपछि हामीले तपाईँले भने जस्तै अब त सिद्धो होला राहत, अब के गर्ने भन्ने हिसाब किताब हो। हामीले सङ्घीय सरकारसँग काठमाडौँ भ्याली मेयर्स फोरमले राहत वितरण अब फेरि गर्नु पर्यो भने सङ्घीय सरकारले चाहिँ सहयोग गर्नुपर्छ भन्ने हाम्रो माग दाबी रह्यो, तर सङ्घीय सरकारले चाहिँ सहयोग गरेका छैन। यो अवस्थामा हाम्रो काठमाडौँ भ्याली मेयर्स फोरमको निर्णय चाहिँ के छ भने यस्तो अवस्थामा हामी दुई पटक चाहिँ राहत वितरण नगर्ने, तरै पनि हामीले हाम्रो नगरवासीहरूलाई चाहिँ भोकै नराख्ने भन्ने हाम्रो निर्णय छ। त्यो बमोजिमले हामीले चाहिँ वैशाखको 25 गतेदेखि वडा नम्बर 1 देखि 29 सम्म हामीले चाहिँ भोजनको व्यवस्थापन गऱ्यौँ। बिहान र बेलुकी हामीले भोजनको व्यवस्थापन गऱ्यौँ। लगभग दिनको 9,000 जनाले चाहिँ भोजन गर्नुहुन्छ।
अहिले पनि छ।
अनि सुन्नुहोस्, त्यसपछि हामीलाई चाहिँ यो भोजनमा एकदमै अपरिचित धेरै मान्छेहरू पनि आएर भोजन गर्न आए र तरकारी बेचेर दिनभरि तरकारी बेच्ने, बिहान खाना आउने, त्यसपछि गएर तरकारी बेच्न जाने, अनि तरकारी बेचेर फेरि बेलुकी आएर भोजन गर्न आउने, यो चाहिँ अलिकति अव्यवस्थित भयो।
र गाउँठाउँको मान्छेहरूमा अलिकति तर्सिए, किनभने अब नचिनेको मान्छेसँग चाहिँ अहिले हात नमिलाउनु अथवा नजिकै नबस्नु, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु भन्ने छ।
सम्पर्क नआउन।
तर त्यहाँ चाहिँ अलिकति हामीलाई साह्रो गाह्रो परेकै हो कि लोकल स्थानीय मान्छेहरूले पनि यो चाहिँ अलिकति मिलेन, यसमा चाहिँ सुधार गर्नु पर्यो भन्ने किसिमको कुरा आइसकेपछि हामीले चाहिँ यो वैशाखको 6 गतेदेखि हामीले भोजन गराउने व्यवस्थापन रोक्यौँ। त्यो पछि पनि यहाँले भन्नुभयो जस्तै केही न केही व्यवस्था त हुनु पर्यो। अब मेरो अघि भने जस्तै मलाई साह्रै गाह्रो साह्रो पर्यो भन्ने किसिमको कुरा आउँछ। तसर्थ हामीले महानगरपालिकाको कार्यपालिकाको बैठकबाट हामीले के निर्णय गर्यौँ भने ल ठिक छ, उसो भए अब वडा नम्बर 1 देखि 29 सम्मका वडा अध्यक्षज्यूहरूलाई 15-15 बोरा चामल, त्यसपछि त्यसको रेसियोमा दाल नुनको व्यवस्थापन गर्ने र यसमा चाहिँ जो कोही मान्छेले पनि माग्न आउँदाखेरि उसलाई चाहिँ खाली हात नफर्काउने भनेर हामीले अहिले यो व्यवस्थापन गरिरहेका छौँ। यसले पनि राम्रो काम गरिरहेको छ।
अझै पनि व्यवस्थापन हुनुहुन्छ।
अझै पनि यही छ, यही छ, यही छ।
मेयर साहब, म फेरि आउनेछु। दर्शकवृन्द, अहिलेको लागि एउटा छोटो विश्राम, त्यस पश्चात म पुनः आउनेछु।
हजुर हजुर,
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
दर्शकवृन्द, पुनः पनि स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रा जनप्रतिनिधिमा। आज ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन हामीसँग हुनुहुन्छ। मेयर साहब, कार्यक्रमको अब करिब करिब अन्तिम अन्तिम चरणमा हामी छौँ। सबै व्यवस्थित छन्, सबै आनन्द छन्, मैले प्रयास र मेरो आफ्नो मेयरको धर्म निर्वाह गरिरहेको छु भनेर भन्नुभएको छ। के छ तपाईँले आँट्नु भएको, तपाईँले चाहनु भएको विकासका कामहरू, तपाईँले प्रतिबद्धता जनाउनु भएका कामहरू पुरा हुनको लागि अब त फेरि भोलिको दिनमा चाहिँ सोसल डिस्ट्यान्सिङका कुराहरू छन् होइन, अनि काम गर्ने शैली पनि अब परिवर्तन हुन्छ, अर्थव्यवस्थाहरू पनि अब चाहिँ डामाडोल भइरहेको परिवेश छ भनेर चाहिँ कुराहरू छन्। अब भोलिको यात्रा, भोलिको एउटा नगर प्रमुख आजसम्म म सफल छु भनेर भन्दै हुनुहुन्छ भने अझै यसलाई अगाडि बढाउने यहाँको तयारी चाहिँ के कस्तो छ अब?
यो चाहिँ निकै महत्त्वपूर्ण कुरा मुकुन्दजीले सोध्नुभयो। अहिले यो जुन कोरोना भाइरस पेन्डामिक यो हतपति जाँदैन, यो गयो, यो जाला र हामी काम गरौँला, यो जाला र हामी चाहिँ मतलब कुनै किसिमको प्रोजेक्टको व्यवस्थापन गरौँला भनेर बसे हामी चुक्छौँ, हामी पछाडि पर्छौँ। तर यसले चाहिँ प्रचुर मात्रामा हाम्रो जुन आर्थिक व्यवस्थापन, हाम्रो स्वास्थ्य क्षेत्रदेखि लिएर यसले असर नगर्ने भन्ने क्षेत्र नै छैन, सबै ठाउँलाई डामाडोल गरेर जान्छ यसले चाहिँ निश्चित तौरले। जस्तो उदाहरणको निमित्त अहिले हामीले दुईवटा कुरा गर्दैछौँ, दुईवटा हामीले चाहिँ अहिले कार्यविधि नै बनाइरहेका छौँ।
हजुर हजुर,
हामी ललितपुर महानगर क्षेत्र यो चाहिँ मतलब हस्तकला नगरी हो। यहाँ चाहिँ लगभग 40% घरहरूमा चाहिँ कुनै न कुनै किसिमको हस्तकला कर्मीहरूले चाहिँ काम गरिरहेको हुन्छ लगभग।
40%।
तर उहाँहरूले चाहिँ यो कोरोना आउनुभन्दा अगाडि उहाँहरूको जति लगानी छ त्यो लगानी गरेर उहाँहरूले सामान उत्पादन गर्नुभयो, तर त्यो सामानले मार्केट पाइरहेको छैन, फिनिस गुड्सले चाहिँ मार्केट पाइरहेको छैन। अब त्यस्तै उहाँहरूको चाहिँ सेमी फिनिस गुड्स पनि हुन्छ, अलिकति काम गरेपछि सिद्धिने किसिमको, त्यसमा अलिक लगानी लाग्छ। त्यस्तै अर्को चाहिँ मेटेरियल हुन्छ होइन, तर उसको चाहिँ यो एउटा साइकल हो, यो प्रोडक्सन साइकल हो। त्यो प्रोडक्सन साइकलमा चाहिँ फिनिस गुड्सले चाहिँ पैसा ल्याउनु पर्यो, त्यसपछि बाँकी काम चाहिँ सिद्ध्याएर त्यो एवं रीतिले चाहिँ फिनिस गुड्सहरू चाहिँ बजारमा चाहिँ गइरहने हो। तर अब उसको फिनिस गुड्सले चाहिँ अहिले मार्केट पाउँदैन। मलाई जहाँसम्म लाग्छ यो चाहिँ एउटा ठुलो समस्या हो, एकदमै विकराल समस्या हो।
के सोच्नु भएको छ अब यसलाई?
अब यसको निमित्त हामीले कसरी उत्थान गर्ने भनेर हामी चाहिँ कार्यविधि बनाएर हामी चाहिँ अगाडि बढ्दैछौँ र यो आउँदो हाम्रो आर्थिक वर्ष 2077-78 को विकास बजेटमा चाहिँ हामी यसलाई सम्बोधन गर्छौँ।
के छ मेयर साहब, जस्तो अब त अबको 2 वर्षको कार्यकाल यहाँको बाँकी छ होइन, यो क्रममा त हिजोको दिन जस्तो हुँदैन।
यो जनघनत्व पनि बढी नै भएको नगरपालिका के अरे महानगरपालिका हो। प्रत्यक्ष रूपमा अब यहाँले पहिलो कदम लकडाउनलाई अब बिस्तारै अब कस्तो खालको परिवेश हुँदै जाला, पहिलो कदम चाहिँ कसरी सोच्नु भएको छ? अब के गर्नुपर्छ मेरा नागरिकहरूलाई, मेरा नगरवासीहरूलाई चाहिँ सुरक्षित राख्न, मेरा नगरवासीहरूलाई चाहिँ सबैको चाहना अनुसार समृद्ध बनोस् भनेर भन्ने कुरामा मैले कस्तो कदम चाल्नुपर्छ भनेर के देख्दै हुनुहुन्छ तपाईँ?
अहिलेसम्म हामीले जति कदम चाल्यौँ र यसमा हामी ज्यादै नै संवेदनशील भएर लागिरहेका छौँ। सायद त्यसकै परिणाम पनि हुनसक्छ कि हामी कहाँ चाहिँ हामीले धेरै आरडिटी टेस्टहरू गऱ्यौँ, तर त्यसमा चाहिँ दुईजना आरडिटी टेस्ट गर्दाखेरि पोजिटिभ निस्केको थियो ललितपुर महानगर क्षेत्रमा, तर त्यो पनि PCR गर्दाखेरि त्यो पनि मतलब नेगेटिभ आयो।
ललितपुर महानगरपालिका नेगेटिभ भयो।
तसर्थ हामीमा चाहिँ अहिलेसम्म त्यो समस्या छैन। तर यहाँले भन्नु होला एकजना त छ नि भनेर भन्नु होला ललितपुर जिल्लामा, तर हामी उहाँलाई चिन्दैनौँ। उहाँ चाहिँ ललितपुरको बासिन्दा होइन। उहाँ चाहिँ हाम्रो निमित्त कुनै ठाउँमा अहिलेसम्म त यसको यो जुन कोरोनाको कार्यविधि अन्तर्गत त्यस्तो व्यक्तिहरूको नाउँ गाउँ भन्न नमिल्ने भन्ने किसिमको रहेछ।
छ छ
त्यसले गर्दाखेरि हामीलाई थाहा छैन, तर उहाँ चाहिँ कहाँको हो त्यो चाहिँ थाहा छैन।
उपचारमा हुनुहुन्छ महानगरपालिकाभित्र।
उपचारमा हुनुहुन्छ, उहाँ चाहिँ PCRमा चाहिँ पोजिटिभ निस्किनु भयो उहाँ। तर हाम्रो कुनै पनि नगरको कुनै पनि ठाउँ सिल गर्नु परेको छैन, कारण उहाँ आफै चिकित्सक र उहाँ चाहिँ तौली हवा कपिलवस्तुतिर 3 हप्ता औषधि उपचारमा चाहिँ जानुभएको रहेछ। त्यहीँबाट उहाँले चाहिँ त्यो
एउटा कुरा बताइदिनुहोस्, ललितपुर महानगरपालिकाभित्र यदि कोही मान्छे भित्रियो यदि भने त्यो हरेक नगरका उहरूले त्यसको चाहिँ नगर प्रमुखहरूले, मानव वडा अध्यक्षज्यूहरूले, त्यहाँको स्थानीय चाहिँ जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले त्यसको चाहिँ रेकर्ड राख्नु भएको छ? कोही आयो भने त्यसलाई तुरुन्तै हामीले चाहिँ चेकअप गर्ने अथवा त्यो व्यवस्था छ?
रेकर्ड छ। अहिले हाम्रो काठमाडौँ भ्याली मेयर्स फोरमसँग चाहिँ गृह मन्त्रालयको एउटा महत्त्वपूर्ण बैठक बसेको थियो। त्यहाँ हामीले यही कुरामा चाहिँ फोकस गऱ्यौँ कि नागढुङ्गामा गाडी आइसकेपछि रोकेर गाडी फर्काउने होइन, मान्छे फर्काउने होइन, उसको चाहिँ प्रस्थान बिन्दु ओरिजिनेटिङ प्लेस र डेस्टिनेसन, गन्तव्य र प्रस्थान बिन्दु दुईटा कुरा हुन्छ नि त। प्रस्थान बिन्दुमै उसलाई रोक्नुपर्छ र ऊ चाहिँ मतलब कहाँ पुग्ने हो गन्तव्य, मानव ललितपुर महानगरपालिका हो भने प्रस्थान बिन्दु विराटनगर हो भनेदेखि मोरङको सिडिओ साहबले ललितपुरको सिडिओ साहबसँग सम्पर्क गरेर ल फलाना मान्छे जो कि मतलब चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्टिङमा चाहिँ उसको रिपोर्ट छ, ऊ चाहिँ मतलब नेगेटिभ छ, यो मान्छे आउँदैछ, उसलाई चाहिँ तपाईँहरू कहाँ राख्नुहोस् भन्ने कुरा भइसकेपछि ललितपुरको सिडिओ साहबले कि त मलाई कि त सम्बन्धित वडा अध्यक्षलाई चाहिँ त्यसको जानकारी गराउँछ। गराइसकेपछि कुनै पनि समस्या हुँदैन।
त्यो कुरामा तपाईँहरू चाहिँ
अहिले त्यो व्यवस्थापन चाहिँ हामीले अस्ति जेठको 1 गते गृहमन्त्रीसँग भएको बैठकको यो चाहिँ निर्णय हो र अहिले त्यो अक्षरशः पालना भइरहेको भन्ने हामीले हाम्रो थम्याइ छ। किनभने काठमाडौँ आउने नाकाहरूमा चाहिँ अहिले आर्मीले कन्ट्रोल गरिरहेछ। त्यो बैठकको उपज हो यो चाहिँ। त्यो अन्तर्गत अहिले चाहिँ व्यवस्थापन हुन गइरहेको भन्ने हाम्रो
हाम्रो चलन कस्तो छ भने पहिला चाहिँ सबै ठिक छ, आनन्द छ, एकदम कायदा छ भन्छौँ, अनि समस्या आइसकेपछि चाहिँ ओहो भनेर चाहिँ अनि मात्रै त्यो भन्छ नि, आगो लागिसकेपछि इनार खन्न जाने परिवेश छ भन्छन्।
हजुर,
अन्तिममा बताइदिनुहोस्, अब ललितपुर महानगरपालिकाले यो कोरोना भाइरसका चाहिँ सङ्क्रमणहरू बढ्दै गयो भने त्यसको लागि आवश्यक खानाका व्यवस्थाहरू, जो लकडाउन बढ्दै जाँदाखेरि त्यो खाना राहतका व्यवस्थाहरू भए, अर्को स्वास्थ्य सामग्रीहरूका कुराहरूमा कटिबद्ध छ, तयारी छ?
हामी एकदम तयारी छौँ। हामी तयारी भन्दाखेरि चाहिँ देखाउनु पनि पर्यो, मुखले मात्र भनेर हुँदैन। हामीले क्वारेन्टाइन बनाइसक्यौँ। क्वारेन्टाइन WHO को स्ट्यान्डर्डमा म क्लेम गर्छु कि नेपालमा हामीले बनाएको क्वारेन्टाइन चाहिँ WHO स्ट्यान्डर्डसँग चाहिँ लगभग मिल्न आउँछ। त्यो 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 रफ्तारको चाहिँ क्वारेन्टाइन हामीले बनाइसकेका छौँ र त्यो क्वारेन्टाइनमा अहिलेसम्म चाहिँ 48 जना मान्छेहरू बस्न आइसक्यो र आजको मितिमा चाहिँ त्यहाँ 9 जना मान्छेहरू चाहिँ बसिरहेको छ।
मेयर साहब ढुक्क साथ आनन्दसँग यो WHO को परिवेश अनुसार एकदम स्ट्यान्डर्ड तरिकाबाट भन्नुभएको छ यो विषयलाई, र अरू कुरामा पनि विकास निर्माणका कुराहरूमा खुलेर छु है भनेर भन्ने कुरा गर्नुभएको छ।
हजुर,
यो ओमकार टेलिभिजनको स्टुडियोबाट म तपाईँलाई चाहिँ हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, आइदिनु भयो र हामीलाई समय दिनुभएको छ। र म अर्को कामना पनि गर्छु, ललितपुर महानगरपालिकाको मेयर साहब चाहिँ हामीसँग यसरी चिन्तन गर्दाखेरि जति गौरव साथ गर्नुभएको थियो, भोलिको दिनमा यहाँको कार्यकाल सकिँदा र अर्को कार्यकालको लागि चाहिँ यहाँले चाहिँ आफू प्रस्तुति हुँदाखेरि त्यो विषयमा तपाईँ सदा सर्वदा अगाडि बढ्नुहोस्, म शुभकामना दिन्छु यहाँलाई।
हजुर,
र अन्तिममा हाम्रा जो दर्शकहरू अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ, कति जनप्रतिनिधिहरूले पनि हेर्दै हुनुहुन्छ होला देशका चाहिँ कैयौँ ठाउँबाट, होइन, हाम्रा टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई अन्तिममा यहाँको सन्देश।
हस् हस्, हजुर हजुर। मुकुन्दजी, तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई महत्त्वपूर्ण यस कार्यक्रममा चाहिँ बोलाएर आफ्नो मनको कुरा, ललितपुर महानगरपालिकाले गर्न खोजेको काम, गरेको काम र यो कोरोना सम्बन्धीको कुरामा पनि केही प्रकाश पार्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ओमकार टेलिभिजन परिवारलाई मुरी मुरी धन्यवाद। र यो टेलिभिजन हेर्दै गर्नुभएका हाम्रा जति मतलब दर्शक वृन्द हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म ललितपुर महानगरपालिकाको तर्फबाट म आश्वस्त र विश्वस्त तुल्याउन चाहन्छु कि म ललितपुर महानगरपालिकाको मेयरको हैसियतले गर्नुपर्ने कामहरूमा म निकै नै गर्छु भनेर नै अगाडि लागिरहेको छु। तर यहाँ चाहिँ अलिकति गाह्रो साह्रो पर्दो रहेछ क्या, कहिले कुन चाहिँ हुकले तान्ने, कहिले कता रसो दीर्घ नमिल्ने आदि इत्यादिले गर्दाखेरि चाहिँ अलिकति गाह्रो साह्रो पर्दो रहेछ। तर पनि मैले जुन गर्छु भनेर मैले चाहिँ यहाँहरूसँग भोट मागेर म अगाडि अग्रसर भएर आइरहेको छु, ती कामहरू चाहिँ म गरेर देखाउँछु। त्यसको निमित्त यहाँहरू ढुक्कसँग बस्नुहोस्, तर बेला मौकामा मलाई चाहिँ सुझाव पनि पाउँ।
धन्यवाद यहाँलाई, जय होस्,
हस् हस्, जय होस्, जय होस्।
जय होस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चिरीबाबु महर्जन, ललितपुर महानगरपालिकाका मेयर। मैले भन्ने गरेको छु, सबैको आफ्नो धर्म हुन्छ। धर्म भन्ने बित्तिकै हामी यो धर्म ऊ धर्म, पूजा, घन्टी बजाउने, शङ्ख बजाउनेलाई सोध्छौँ, त्यो होइन। सबैको एउटा धर्म हुन्छ। नगर प्रमुखलाई हामीले नगर प्रमुख बनाएका छौँ यदि भने उसले आफ्नो जनताहरू माझमा उत्कृष्ट कार्य गर्नु, जे प्रतिबद्धता गरिएको थियो त्यो पुरा गर्नु र एउटा नगर प्रमुख भएर जुन जनप्रतिनिधि भइसकेपछि उसका धर्म के हुन्, उसको मुख्य धर्म भनेकै जनताको आवाजहरूलाई, उहाँहरूका सरोकारहरूमा बोल्नु र कार्य गर्नु, त्यो महत्त्वपूर्ण हुन्छ। अवश्य पनि ललितपुर महानगरपालिकाका मेयर साहबले जे भन्नुभएको छ उहाँले आफ्नो धर्म निर्वाह गर्नुभएको छ। फेरि नागरिकको धर्म आफूलाई परेका पीर मर्का छन् भने पछाडि बसेर कुराकानी गर्ने होइन कि प्रत्यक्ष रूपमा त्यसको सम्बन्धित कार्यालय हुन्छ, सम्बन्धित निकाय हुन्छ, त्यहाँ गएर प्रत्यक्ष कुराकानी गर्ने हो र त्यसको लागि आह्वान पनि गर्नुभएको छ। आउँदो श्रृङ्खलामा अर्का जनप्रतिनिधिको साथमा यसै गरी कुराकानी गर्ने बाचा गर्दै अहिलेको लागि नमस्कार।